लाग्छ र।
त्यो सुक्खा हुन्छ र बहिनीले खानुहुन्छ।
सुक्खा हुन्छ कि पोख्छ त्यो नि। पोख्छ ल्याउँदैन।
बेली रसिलो खाने बानी हुने।
ससेज त्यहीँ छ त्यो हजुर।
ए, ससेज त खै त लगाइएन।
बहिनी, तिम्रो छोप ल्याइदिन्छ है। छोपसँग खानु न।
ए, छोरीलाई पनि त बुढी।
हजुर।
सिमोलाई देऊ न।
त्यो खाँदै, त्यो खाइसक्यो होला।
ऊ खान्छ नि बिचरा, त्यो पनि ठिकै खाएर दिउँसो नि।
छोरी, छोरी, सिमरान, पुग्यो तिमीलाई बेली खान लौ?
के खान नि?
एकैचोटि धेरै खान्छ नि। हजुर, त्यही हो। हिँड्न जाने अरे बहिनी। उता फिल्डमा।
हाम्रो मेजर साहबको घर हो यो चाहिँ। मेजर साहब फेरि यहाँ फटिक गर्दै हुनुहुन्छ। यी मजाले हामीलाई चाहिँ बार्बिक्यू बनाएर दिँदै हुनुहुन्छ। उहाँ चाहिँ खानुहुन्न रहेछ फेरि, खालि फटिक मात्रै गर्नु।
खाँदैछु नि।
मेजर साहब, तपाईँले पनि खानु पऱ्यो के?
खाँदैछु।
यो अलिक भएन। यस्तो दामी गार्डन हेर्नु त, राम्रो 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 बबाल छ। म जान्छु अब एकछिनमा दाइ।
अगाडि जानु।
यस्तो दामी छ है, म त छक्क परेँ। यता हाम्रो हवस् दिदी।
चप्पल लाउनु भाइ, अनि अगाडि जानु।
हाम्रो म्याम साहब यता हुनुहुन्छ, मेजर साहबको म्याम साहब यता हुनुहुन्छ।
गोर्खामै चाहिँ।
हजुर, हाम्रो दाजु भाउजू। यता गृहमन्त्रीले फेरि ग्लास उचालेर खतमै बनाइसक्यो। यस्तो छ। पहिलोचोटि, एक्सक्युज मी, मेजर साहब र मेम साहबको घरमा पहिलोचोटि आएको, तर कोल्चेस्टर चाहिँ पहिला पनि आएको हो म। आउनु चाहिँ यो गजेबु भन्छ नि यसलाई, लानु पर्ला जस्तो छ यसको। राम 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 राम। है, त्यो किसिमै बनाउनु भएको छ त दिदी, किसिमै बनाउनु भएको छ त नि। यो अब हाम्रो दाइ दिदीको घर, एकदम मिलनसार दाजु दिदी हामीलाई निम्तो गरेर सरम बनाउनु भयो। अब के गर्ने हो? यो पनि उहाँहरूकै घर हो, यो पनि उहाँहरूकै घर हो।
यतापट्टि पनि यो।
हजुर, मैले थाहा पाइसकेँ। यो पनि उहाँहरूकै घर हो है। सो अब पल्लो पनि उहाँहरूकै हुनेवाला हो कि जस्तो छ। हुन्छ, ल।
त्यो फेरि गोराले।
ए हजुर, हजुर, ए हजुर, हजुर। सो यस्तो छ, दामी छ। कस्तो मजाले बनाउनु भएको के। गाँठे धेरै मेहनत गर्नुभएको छ।
छैन।
तपाईँले त अनि यो त
मैले त बनाउँदिनँ, सबै दाइले हो। तर त्यो गमलामा टन्नै हुन्थ्यो, यसपालि फुलै फुलेको छैन।
त्यही त नि। कस्तो दामी बनाउनु भएछ नि त। ए।
हजुर, खै अब मैले छिटो हुन्छ भन्दा भन्दा अब रोक्नुहुन्छ अनि के गर्नु। टन्नै हुन्छ, अहिले छैन। हजुर, छैन यसपालि। हजुर, होइन, त्यो अस्ति चिसोले कि चिसोले सबै चिसो।
हाम्रो मोहन दाईसँग यहाँ चाहिँ गफ गर्दैछु उहाँहरूको एरियामा। यो चाहिँ हार्विच होइन त,
हार्विच हाम्रो पनि होइन।
बाट 20 मिनट जति लाग्छ। अनि यहाँ आएको छौँ। यतापट्टि हाम्रो साइला दाजु चाहिँ कवाई ह्याट लाएर आउँदै हुनुहुन्छ पर है, पक्का ऊ जस्तो
लाइट ठिकै लाइट छ नि, पक्का लाइट बल्छ।
के अरे मेक्सिकन जस्तो देखिँदैछ, काउबोय जस्तो।
काउबोय काउबोय है।
मेरिटाइम म्युजियम हो यो चाहिँ, अघि मैले भनिसकेको छु होइन। सो टेन्सन बढेको अवस्था छ है साथीहरू, मेरो चाहिँ
होइन हजुरहरू खिच्नुहोस्, हामी बस्छु।
पहिला चार्ज।
टेन्सन बढेको अवस्था छ। यहाँ दिदी हुनुहुन्छ।
खिच्छु कि फोटो त्यहाँ यहाँबाट फेरि।
हार्विचमा आएको छु अहिले चाहिँ। अनि ऊ त्यो पारीको जङ्गल जस्तो देखेकोदेखि उता चाहिँ फेरि नर्विच पर्छ। सो अब यो चाहिँ हाम्रो लागि नयाँ ठाउँ भयो। यो कन्टेनरहरू युरोपतिर जाने लोड पुरा फुल लोड, फुल अफ लोड छ। सो यस्तो छ साथीहरू, समुद्र पुरै समुद्र माथिदेखि आएको हामी चाहिँ अहिले चाहिँ घुम्दैछौँ हाम्रो कोलचेस्टरको दाई दिदीहरूसँग। यहाँ चाहिँ के फेयर हो कि के चल्दैछ त्यस्तै रहेछ, फन फेयर जस्तै रहेछ। क्रेजी फन हाउस भनेर लेखेको छ। यो चाहिँ फन फेयर नै हो, अहिले ल चल्दैन गर्मीले गर्दा। बेलुका चाहिँ बबाल चल्छ है यहाँ, केटाकेटीले विशेष गरेर रमाइलो गर्छन्, यहीँ बास बस्ने टक्क। अनि अब यो बिचको लाइन ऊ त्यो टावर हाउस रहेछ, मेबी हामी त्यहाँभित्र पस्छौँ होला, के छ हेरौँ त्यो भित्र है त साथीहरू।
कहाँ कहाँ जानु जानु। त्यही भएर यो एक्टिभरमा लोडेड भएको कारण यहाँ आउँछ कि तपाईँ
हार्विच मेरिटाइम म्युजियम रहेछ, लो लाइट हाउस रहेछ यो चाहिँ। यो भित्र चाहिँ
उता खोइ त्यो के हिस्ट्री हेर्नु जानु।
झन्डा टक्क राखेर मुनि चाहिँ सप, यसो सप जस्तै होला त्यो।
यहाँ पुरा उको के अरे पहिले हिस्ट्री चाहिँ उको छ।
यो अब यसो बिचमा चाहिँ नि घुम्नु आउने। अनि यो चाहिँ चेन्जिङ रुम हो उनीहरूको। यतातिर घर नजिकमा रहेछ फेरि कोस्टको लाइनमा। अहिले चाहिँ हामी मेरिटाइम म्युजियमको भित्र पस्दैछौँ। अनि यहाँ चाहिँ फी यति लाग्दो रहेछ होइन, फी हो यो होइन। अब हामी चाहिँ यसरी यो रिसेप्सन भइगयो, यहाँबाट हामी जाँदैछौँ। यसरी सर यहाँ यस्तो दामी रहेछ यो
A lot of advertising for this place.
That's his two staff.
म्युजियममा चाहिँ।
What's your name, Manu?
Richard. Richard.
Richard, one of
Richard,
Hello.
the staff, and Paul,
hello Richard, how are you?
I'm fine.
Good.
Phil.
Phil, you right?
How are you? Nice to see you.
Nice to see you. Yeah,
Right.
Welcome.
I'm D.
Nice to see you, G.
Yeah, yes, thank you. Okay, अनि Museum रहेछ।
Manu.
अहिले लास्टमा आएर यहाँ चाहिँ हामीले ड्रेस लगाएर चाहिँ फोटो खिच्ने। अब हामी उकालो चढ्दैछौँ ल्याडरबाट होइन।
We यसरी चढ्ने, चढ्दा नि यसरी चढ्ने, झर्दा नि यसरी झर्ने।
ए या सो
सिपमा चाहिँ यस्तै हुन्छ, नेभीतिर प्रायः।
या अब यहाँसम्म खिच्छु मैले, अनि चाहिँ म चाहिँ स्टप गरेर माथि चढ्छु। यहाँ चाहिँ लगइन आउट, अब यसो आफ्नो उयोहरू राख्ने होला, धारणाहरू राख्ने होला के कसो छ भनेर।
चढ्दा पनि झर्दा
अनि यहाँ यसरी फोटोहरू सजाइएको छ मजाले। यसरी चाहिँ नेभीको होइन हिस्ट्री यसरी टक्क मुनि पनि यसरी। अब यो भड्याङमा चढ्ने चाहिँ एकदम गाह्रो रहेछ होइन, खिच्न पनि नमिल्ने ठाडो रहेछ।
यसरी।
अब यो एउटा चाहिँ उनीहरूको भनौँ कि सिपमा भएको जस्तै गरेको हो क्या, यो चाहिँ यस्तो हुन्छ भनेर होइन। सो अब यस्तै कन्जेस्टेड भनौँ अलिक, यसरी उनीहरूले चाहिँ फोटो सजाएको छ, सिपहरू सजाएको छ। यसै गरी म्युजियम त पऱ्यो होइन, राम्रो छ है। यस्तो छ साथीहरू, हेर्नु होला है, दामी छ। अर्को ल्याडरमा जानेवाला छु म चाहिँ है साथीहरू, यस्तो उकालो सर जाने। यो चाहिँ टप फ्लोर हो है, यो बाहिरको यो चाहिँ फेरि साथीहरू। अनि अब यस्तो गरेर यतातिर पुरा ल यो पक्का छालाको ब्याग पो रहेछ त्यतिखेरको। के को छालाको त, गाईको जस्तो त।
बाइनोकुलरहरू जस्तो छ यो, के के हो के के टर्चहरू रहेछ, बाइनोकुलर अनि टर्च रहेछ। यहाँ रहेछ बाइनोकुलरहरू चाहिँ, अरू के के बेल्टहरू के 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 के।
देखेला आर्मीको ड्रेसहरू, नेभी,
ल यो यहाँ रहेछ कपहरू के के यस्तो
आर्मी तिनवटाको एयरफोर्सको त्यो
एयरफोर्स आर्मीको होला त्यो हो जस्तो छ।
आर्मीको आर्मी हो। यो चाहिँ
आर्मी, नेभी, एयरफोर्सहरूको चाहिँ रहेछ
navy, army, sorry air force, navy, army.
uniform रहेछ। अब यहाँ के के छ यहाँ चाहिँ
यताको
उनीहरूको मोडल रहेछ यहाँ चाहिँ मोडल।
मोडल जस्तो लागेको छ।
अनि यतातिर चाहिँ के हो हामीले चिन्न नसक्ने कुरोहरू रहेछ है, के के हो के के।
रेन्ज फाइन्डर यहाँ छ,
यो रेडियोहरू हो पुरानो कम्युनिकेसनको इक्विपमेन्टहरू प्लस लाइट पनि रहेछ है यहाँ चाहिँ।
कम्युनिकेसनको
पहिल्यैको लाइन
1157, 1157 पहिलाको आइडेन्टिटी कार्ड 1157 के 1157 भन्थ्यो नि त।
इन्डियाको आइडेन्टिटी कार्ड रहेछ। हजुर, 1157
त्यतिखेर चाहिँ क्लोदिङ बुक भन्थ्यो नि त, हामीले चाहिँ 1157 भन्थ्यो नि त।
हो। यसरी सजाएको रहेछ मजाले सबै कुरो।
रेन्ज फाइन्डर
ल यतातिर छ के के हो रेन्ज फाइन्डरहरू,
कति डिस्टेन्समा के छ भनेर।
DRF depression range finder रहेछ त्यो रहेछ। ल त्यति छ साथीहरू। अब यो लेभलमा पनि त्यही छ है साथीहरू। ल यसरी ड्रेस रहेछ, यसरी फाइटर हिजो हेरेको तर मेबी not the same होइन।
Yeah, thank you.
यस्तो छ। यिनीहरू यिनीहरू त छैन होला दाजु, पुरानो भइसक्यो, धेरै पुरानो, हिजो उडाएकोमा क्या छैन छैन,
धेरै पुरानो।
धेरै पुरानो रहेछ। यस्तो घोडामा पहिला पहिला चाहिँ घोडामा लडाइँ गर्थ्यो क्या यसरी, पुरानो हो यो। यसरी सबै रहेछ नेभीको म्युजियमहरू,
Army, air force, navy,
सङ्ग्रहालय रहेछ यहाँ।
यो चाहिँ आर्मी, नेभी, एयरफोर्स अमेरिकन पनि यो आर्मी र एयरफोर्सको हो।
यहाँनिर पुरानो फोटोहरू रहेछन्। यो फोटोहरू चाहिँ बिक्रीमा रहेछ है साथीहरू, ल किन्न सकिने रहेछ यो चाहिँ। यो चाहिँ सबै बिक्रीमा रहेछ। अब प्राइस चाहिँ I don't know होइन, 4 पाउन्ड हो, 4 पाउन्ड इच रहेछ, एउटा लानुपर्छ जस्तो छ। यतातिर ड्रेस रहेछ, यी पुरा ड्रेस, तलतिर अब जेनेरेटर पनि रहेछ, सबै ड्रेस हो साथीहरू यो चाहिँ।